सुधन गुरुङलाई बधाई, महावीर पुनलाई बधाई। उहाँहरू आजबाट फेरि मन्त्रीमण्डलमा इन्ट्री हुनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले उहाँलाई इन्ट्री गर्नुभएको छ। उहाँहरूलाई इन्ट्री गर्नुको कारण के हो, भित्री कारण के हो र उहाँहरूलाई इन्ट्री गरिसकेपछि त्यसको इफेक्ट प्लस साइड इफेक्ट के के हुन्छ, यो विषयमा म चर्चा गर्छु। योदेखि बाहेक आजको चारवटा हट टपिक्समा तपाईहरुलाई म विशेष जानकारी दिन गइरहेको छु। नमस्कार, सेवारो, टासिडेले, जोजोलप्पा, फ्याफुल्ला, म राजकुमार रेग्मीको। मैले चारवटा हट टपिक्स भनेको छु। पहिलो टपिक्स हो प्रधानमन्त्री बालेन्द्र शाहले सीमा प्रकरणमा, है, यो सीमा विवाद जुन छ नि त्यसमा सेफ ल्यान्डिङ गरिसक्नुभयो। यो कुरो प्रतिपक्षीहरूले थाहा पाएन। बालेन्द्र रवि फुट्छन् अनि हाम्रो दिन आउँछ यसो भन्दै ढुक्क भएर बसेका प्रतिपक्षीहरू, ढुकेर बसेका प्रतिपक्षीहरू बालेन्द्र रवि सीमा विवादको मामिलामा एक ठाउँमा आएको, एक ढिक्का भएको बुझ्नै सकिरहेका छैनन्। यो एउटा सुरुमा मैले भने सुधन गुरुङको, महावीर पुनको मन्त्री परिषद इन्ट्री, दोस्रो यो भने। अब तेस्रो हट टपिक्स, आज पनि प्रतिपक्षी पार्टीहरूले संसदमा तमासा गरेका छन्। आजको तमासा विशेष छ र त्यो विशेष तमासाभित्रको विशेष जानकारी म तपाईहरुलाई दिन्छु। अर्को टपिक्स हो, चौथो टपिक्स भनौँ, राष्ट्रिय सभा। राष्ट्रिय सभा नामै काफी छ। राष्ट्रिय सभा विपक्षीहरूको मात्रै क्याप्चरमा भएको राष्ट्रिय सभा हो। त्यो राष्ट्रिय सभा चाहिँ बिना कामको सभा भएको छ। त्यो बारेमा म विशेष जानकारी दिन्छु। र चारवटा टपिक्स भने अब म सुरु गर्छु। प्रधानमन्त्री बालेन्द्र शाहले सेफ ल्यान्डिङ गरिसकेको कुरो प्रतिपक्षी पार्टीहरूले बुझेनन् या बुझेर पनि बुझ पचाए। कुरो के हो भने जुन दिन प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको रोस्टममा उभिएर नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, उहाँले भनेर प्रतिनिधि सभाबाट निस्किन साथ त्यसलाई एक ढङ्गले करेक्सन गर्ने, अर्को ढङ्गले अर्थ्याउने काम भइसकेको छ। त्यो पनि लरतरो ठाउँबाट होइन, परराष्ट्र मन्त्रालयबाट। उहाँले भन्न खोज्नुभएको क्रस बोर्डर एक इन्क्रोचमेन्ट हो, एउटा देशले अर्को देशको सीमा मिचेको होइन कि एक देशको नागरिक र अर्को देशको नागरिकले यताउति जमिन सम्पत्ति होल्डिङ गरेको हो भनेर त्यति बेरै क्लियर गरिसकेको। र यो विषयमा चाहिँ सत्ता पक्षभित्रै, रासोपाभित्रै मतभेद हुन्छ कि भनेर काङ्ग्रेस एमाले माओवादीहरू ढुकेर बसेका थिए। अब त्यो लगत्तै प्रधानमन्त्रीले बोल्नुभएको भोलिपल्ट रासोपा अध्यक्ष रवि लामिछाने दिल्ली जानुभयो, भारत जानुभयो। भारत गएर के के नै हुन्छ, त्यहाँपछि फर्केर आउनु भएपछि रवि लामिछाने रासोपामा ओहो बवन्डर होला यो विषयले, किनभने रविलाई त दिल्लीले कहाँ थाप्छ भन्ने यस्तो सानो च्याखे, मनमा नै थापिएको च्याखे थियो कि काङ्ग्रेस एमाले माओवादीहरूको। भइदियो के त, रवि लामिछाने दिल्लीबाट आउनु फर्किनुभयो। फर्केर आएर एयरपोर्टमा यो बारेमा सोधियो, उहाँले भन्नुभयो परराष्ट्र मन्त्रालयले क्लियर गरिसकेको छ, त्यति बेरै क्लियर गरिसकेको छ, यसमा विवाद हुनुपर्ने कारणै छैन भनेर रवि लामिछानेले भनिदिनु भयो। कुरो त क्लियर भयो। भनेपछि रासोपा त एकै ठाउँमा आयो, बालेन रवि एकै ठाउँमा। अब परराष्ट्र मन्त्री दिल्ली जानुभयो, इन्डिया जानुभयो, फर्केर आएर उहाँले पनि त्यही भन्नुभयो। भन्नुको मतलब होल रासोपा, सिङ्गो रासोपा, बालेन रवि सबैजना एकै ठाउँमा उभिएको अवस्था। इन्डियाको सिमाना नेपालले मिचेको होइन कि क्रस बोर्डर इन्क्रोचमेन्ट हो भन्नेमा क्ल्यारिफिकेसन रासोपाले दिइसकेको छ। त्यसैमा सिङ्गो रासोपा पार्टी सरकार अडेको छ। त्यति हुँदाहुँदै पनि प्रतिपक्षले संसद अवरोध गरिरहेको छ। अब स्थिति परिस्थिति कहाँ पुगिसक्यो भने नि, हाम्रो प्रतिपक्षी पार्टीहरूको हालत बेहाल के छ भने रासोपा अध्यक्ष रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणको दौरानमा त्यो सेरोफेरोमा के देखियो भने यो सीमा विवाद मात्र होइन, नेपाल भारत सम्बन्धलाई नै पुनर्परिभाषित गर्ने, नयाँ युगमा लाने भनेर त्यो ढङ्गबाट सरकार अगाडि बढिसक्यो। भन्नुको मतलब त्यो क्रस बोर्डर होल्डिङ सीमा मिचेको भन्ने अभिव्यक्तिको विवाद थियो नि, त्यो विवादभन्दा धेरै पर, धेरै परसम्म चाहिँ स्थिति गइसक्यो है। बेखबर छ प्रतिपक्ष, संसद बैठकमा यो विषयमा कुरै उठाउँदैनन्। बरु संसद बाहिरबाट काङ्ग्रेस एमालेहरूले कुरो उठाएको देख्छु म, जस्तो कि एमाले नेत्री पूर्व मन्त्री भगवती न्यौपानेको चाहिँ भारतसँगको सम्बन्धलाई पुनर्परिभाषित गर्न खोज्यो सरकारले भनेर उहाँको एकदम आक्रोश छ। पुनर्परिभाषित गर्नु स्वाभाविक हो। एमालेको रूपमा उहाँ चाहिँ आक्रोशित भएर उहाँले अर्को हाम्रो च्यानल छ the public think tank, त्यसमा बोल्नु भएको छ उहाँले है। अर्को युगमा नपुर्याउने त भगवतीजी लगायत यस्ता एमाले नेताहरूले नबुझेको कुरो नि, नेपाल भारत सम्बन्धलाई नयाँ युगमा नपुर्याउने पुर्याउनु पर्छ र त्यो काम गर्ने प्रयास रासोपाले गरेको छ, यो सरकारले गरेको छ। हो, त्यो पुर्याउने क्रम जोखिमहरू आउलान्, नेपालको राष्ट्रिय हितबाट सरकारले अलिकति दायाँ बायाँ गर्ला, त्यो त खबरदारी गर्नुपर्छ। तर नेपाल भारत सम्बन्धलाई पुनः परिभाषित गर्नुपर्ने, एक ढङ्गको पुनर्व्याख्या गर्नुपर्ने, नयाँ ढङ्गबाट बढ्नुपर्ने अवस्था थियो। रवि बालेनको तर्फबाट त्यो भएको छ र त्यो भएको कुरो स्थिति त्यहाँसम्म पुगिसक्यो। हाम्रो प्रतिपक्षी पार्टीहरू बेखबर छन् र अहिले पनि बालेनले किन त्यसो भनेको भन्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेर बसेको छ। अब यो अवरुद्ध गर्ने क्रमको दोस्रो टपिक चाहिँ, यो दोस्रो हट टपिक्स भन्छु म यसलाई। आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने काम भयो। काङ्ग्रेस, एमाले, माओवादी, श्रम संस्कृति अर्थात् हर्क साङपाङको पार्टीले पनि प्रतिनिधि सभा अवरुद्ध गर्यो, सदा जस्तै राप्रपा त भइहाल्यो। र हर्क साङपाङले पनि बोल्नुभयो, आज के बोल्नुभयो स्वतः छ, उहाँले सङ्कल्प प्रस्ताव पेश गर्नुभयो। एउटा कुरो के हो भने हर्क साङपाङ भनेको अस्तिको एउटा उडन्ते नेता होइन के, उडन्ते नेता होइन, फेसबुके नेता होइन के, प्रतिनिधि सभाको एउटा राम्रो संसदीय दलको नेता पनि हो उहाँ। तर उहाँको पारा एकदम हलुका, एकदम हलुका के, संसद एउटा सांसद एउटा राष्ट्रिय नेताको रूपमा उहाँको अभिव्यक्ति र व्यवहार देखिँदैन। आज उहाँले के गर्नुभयो, प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउनुपर्छ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ भनेर सङ्कल्प प्रस्ताव पेश गर्नुभयो। तपाईँहरूले पनि सुन्नुभयो होला। अब त्यसको म इन्साइट सुनाउँछु है, कहाँबाट पेश गर्नुभयो? टक्क बसेको ठाउँबाट उभिनुभयो, उभिएर म त सङ्कल्प प्रस्ताव पेश गर्छु भन्दै पढ्नु। हर्क साङपाङजी, सङ्कल्प प्रस्ताव त्यसरी पेश गरिँदैन के। पार्लियामेन्टको एउटा प्रोसिड्योर हुन्छ, कसरी बोल्ने, के गर्ने, प्रस्ताव भनेको के हो। प्रस्ताव विभिन्न किसिमका हुन्छन्, विभिन्न किसिमका प्रस्तावहरूमध्ये एउटा सङ्कल्प प्रस्ताव हो। त्यो सङ्कल्प प्रस्ताव त्यस्तो उडन्ते पाराले पेश गरिँदैन। त्यसका लागि के गर्नुपर्छ भने उहाँले पेश गर्ने हो भने उहाँ प्रस्तावक, अरू सांसदहरू समर्थक बस्नुपर्छ, समर्थक बस्ने र त्यो चाहिँ संसद सचिवालयमा दर्ता गर्नुपर्छ। दर्ता गरेपछि कार्यव्यवस्था परामर्श समिति सहित सभामुखले ओके भनेपछि त्यो सङ्कल्प प्रस्ताव बल्ल प्रतिनिधि सभाको बैठकमा छलफलमा आउँछ। अनि त्यति बेला चाहिँ उहाँले पेश गर्ने हो कि हावाको तालमा म सङ्कल्प प्रस्ताव पेश गर्छु भनेर पेश गर्ने होइन। एउटा यो। अर्को डर लाग्दो तमासा, दर्दनाक तमासा, एकदम आशलाग्दा सांसद व्यक्तित्व हुनुहुन्छ नेपाली काङ्ग्रेसका निष्कल राई। उहाँले साह्रै हलुका र घटिया काम गर्नुभएको छ। बोल्नुभयो, बोलेर जेनजी आन्दोलनसहित विभिन्न आन्दोलनका शहीदहरूको नाममा मौन धारण गरौँ भन्नु। 1 मिनट होइन, 2 मिनट होइन, 3 मिनट पनि होइन, 4 मिनट पनि होइन, 5 मिनट मौन धारण, 5 मिनट प्रतिनिधि सभाको बैठकमा 5 मिनट मौन धारण। सायद यो 5 मिनट मौन धारण त नेपालकै एउटा कीर्तिमान हो कि। धेरै बेर मौन धारण गरेर 1 मिनटको सट्टा 2 मिनटको सट्टा 5 मिनट, अझ 5 मिनटको सट्टा 15 मिनट मौन धारण गरेर चाहिँ मृतकहरू, शहीदहरूले बढी श्रद्धाञ्जली पाउने हो, उहाँहरूको आत्माले थप शान्ति पाउने हो। हो भने त बेग्लै कुरो, 5 मिनट होइन 5 घन्टा मौन धारण गरौँ है।
5 दिनकै मौन धारण गर्नुहोस्, के फरक पर्छ, हाम्रा मृतकहरूको आत्माले शान्ति पाउँछ भने। तर त्यस्तो होइन नि, 5 मिनट मौन धारण। र प्रतिनिधि सभाको बैठक कसले चलाउँछ? सभामुखले चलाउँछ, एकजना सांसदले होइन। निष्कल राई चाहिँ नेपाली काङ्ग्रेसको सचेतक हुनुहुन्छ, उहाँले आफ्नो संसदीय दल चलाउने हो। तल बसेर त्यत्तिकै मौन धारण गरौँ सबैले भनेर भन्दिनँ, त्यस्तो पनि तरिका हुन्छ। उहाँ जस्तो एउटा आशलाग्दो सांसदले यस्तो घटिया निम्न स्तरको काम गर्नुभयो। यस्तै काम गर्नुभएको थियो विगतमा यो 79 सालतिर सीके राउतले शहीद कान, उहाँ चाहिँ त्यो आज चाहिँ निष्कल राई तलबाट बोल्नु भएको थियो फ्लोरबाट, त्यति बेला चाहिँ सीके राउत चाहिँ कुनै प्रसङ्गमा माथि रोस्टमबाट बोलिरहनु भएको थियो, उहाँले टोकिदिनु 1 मिनट मौन धारण भन्नु। सभा सञ्चालन जसले गरिरहेको छ उसले पो त्यस्ता प्रस्तावहरू राख्नु त, कोही एकजनाले जे भने त्यसरी पनि सभा चल्छ। अनि सीके राउतले त 1 मिनट मात्रै भन्नुभएको थियो, निष्कल राईले 5 मिनट 5 मिनट यस्तो तमासा गर्नु। महावीर पुन र सुधन गुरुङ कसरी किन के कारणले आज मन्त्री हुनुभयो, यो मेरो चौथो कारणमा छ, आज चौथो हट टपिक्समा छ, म चर्चा गर्छु एकैछिनपछि। अब तेस्रो हट टपिक्समा जाउँ। राष्ट्रिय सभा नामै काफी छ, राष्ट्रिय सभा प्रतिपक्षीहरूको कब्जामा क्याप्चरमा भएको राष्ट्रिय सभा। राष्ट्रिय सभामा सत्ता पक्ष करिब 2/3 ल्याएको राजसभाको एकजना पनि प्रतिनिधि छैन। अब मन्त्री परिषदको सिफारिसमा एकजनालाई राष्ट्रिय सभामा लान बाँकी छ, एक सिट खाली छ, तर सरकारले त्यो गरिसकेको छैन। बालन मन्त्री परिषदले कसैलाई सिफारिस गर्नुपर्ने हो त्यो गरिसकेको छैन। अघिल्लो सुशीला कार्कीको सरकार चाहिँ त्यस बेलाकै गृहमन्त्री ओमप्रकाश अर्याललाई सिफारिस गर्नुभएको थियो, तर रामचन्द्र पौडेल राष्ट्रपतिले मान्नुभयो। हो, त्यो राष्ट्रिय सभा छ नि, राष्ट्रिय सभाले केही काम देखाउन सकेको छैन अहिले। विगतमा पनि राष्ट्रिय सभाको उपयोगिता के, उपादेयता के भनेर बारम्बार प्रश्न उठेको, बारम्बार प्रश्न उठेको। राष्ट्रिय सभा नभए पनि हुन्छ भनेर भनिएको संविधान निर्माणको बेलामा, जुन संविधान सभाको बेलामा म प्रत्येक दिन संसदको संविधान सभाको रिपोर्टिङमा जान्थेँ। त्यति बेला त्यो रिपोर्टिङको क्रममा मैले धेरैपल्ट समाचारहरू, विश्लेषणहरू लेखेँ। राष्ट्रिय सभा राख्ने कि नराख्ने भन्नेमा धेरै लामो बहस भएको संविधान सभामा, त्यो म झलझली सम्झिन्छु। अन्तिममा राख्ने निर्णय गरियो। किन किन गरियो त्यो छुट्टै कुरो। राष्ट्रिय सभा, प्रतिनिधि सभाको, राष्ट्रिय सभाको उपादेयता यो बारेमा मैले छुट्टै भिडियो बनाएको बेलामा म बताउँला। त के भने अहिले राष्ट्रिय सभाको उपादेयता उपयोगिता देखिएको छैन। राष्ट्रिय सभाले विगतमा पनि आफ्नो औचित्य सिद्ध गर्न खासै नसकिरहेको अवस्था हो। राष्ट्रिय सभालाई एक ढङ्गले यी काङ्ग्रेस एमाले माओवादीहरूले डम्पिङ साइट जस्तो, वृद्धाश्रम जस्तो बनाउँदै आएका थिए। वास्तवमा राष्ट्रिय सभा भनेको विज्ञहरूको सभाको रूपमा परिकल्पना गरिएको, म्याच्योर्डहरूको सभा के। प्रतिनिधि सभाले कुनै गल्ती गर्यो भने सच्याउने, प्रतिनिधि सभालाई पनि गाइड गर्ने हो। राष्ट्रिय सभा चाहिँ सरकार निर्माणमा संलग्न हुँदैन, जस्तो तपाईँहरूले बुझ्नु भएको छ नि। प्रधानमन्त्री बनाउने काम प्रतिनिधि सभाले गर्छ, राष्ट्रिय सभाले गर्दैन। राष्ट्रिय सभाको अल्पमत या बहुमतले सरकार ढल्ने, सरकार बन्ने हुँदैन। त्यसलाई अलग्गै राखिएको छ, किनभने म्याच्योर्ड होस्। त्यो सरकार बनाउने ढाल्ने भन्दा माथि उठेर, अब राजनीतिक प्रतिद्वन्द्विता भन्दा माथि उठेर विवेकपूर्ण दृष्टिकोण राख्न सकोस्, म्याच्योर्ड काम गर्न सकोस् भन्ने परिकल्पना साथ राष्ट्रिय सभा बनाइएको। नेपालमा मात्र होइन, धेरैवटा देशमा राष्ट्रिय सभा अर्थात् दुईटा सदनको परिकल्पना छ। इन्डियामै पनि तल्लो सभा लोकसभा छ, माथिको राज्यसभा छ होइन। भारतमै अरू देशमा पनि छ, बेलायतबाट सुरु भएको प्र्याक्टिस हो यो। त प्रतिनिधि सभा अवरुद्ध भयो दलहरूले गरे भन्दैमा राष्ट्रिय सभा पनि अवरुद्ध गर्नुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा बोल्नु भएको कारणले विवाद आएको, राष्ट्रिय सभामा त बोल्नु भएको होइन नि त। राष्ट्रिय सभा अवरुद्ध गर्नु आवश्यकै थिएन, औचित्य नै थिएन के हो। त्यही राजनीतिक दलहरू हुन्, त्यही राजनीतिक दलहरू हुन्, त्यही काङ्ग्रेस हो, त्यही एमाले हो, त्यही माओवादी हो, तर जिम्मेवारी फरक छ नि त। प्रतिनिधि सभाका सदस्यहरूको जिम्मेवारी, राजनीतिक नैतिक जिम्मेवारी फरक छ।
राष्ट्रिय सभाका सदस्यहरूको राजनीतिक नैतिक जिम्मेवारी फरक छ, अधिकार पनि घटी बढी छ। प्रष्ट भनौँ, प्रतिनिधि सभाको अधिकार बढी छ, राष्ट्रिय सभाको अधिकार घटी छ, यो स्थिति हो। तैपनि किन राष्ट्रिय सभा अवरुद्ध गर्न परेको, यो कुरो काङ्ग्रेस एमाले प्रश्न पार्न सकेको छैन। राष्ट्रिय सभालाई एक्टिभेट गराएर काम गरेर विधेयकहरूमा झन् राम्ररी परिमार्जन गरेर पठाउने हो भने त यिनी काङ्ग्रेस एमाले माओवादीहरूकै इज्जत प्रतिष्ठा बढ्थ्यो होला नि त। अहिले उनीहरूको माटोमा मिलेको प्रतिष्ठा छ के, त्यो अलिकति बढाउने काम चाहिँ राष्ट्रिय सभा मार्फत गर्न सकिँदैन थियो। उहाँहरूले इज्जत प्रतिष्ठा बढाउने गरी राष्ट्रिय सभामा सशक्त काम गर्ने, विधेयक लगायत विषयमा चाहिँ एकदम बौद्धिक श्रम गर्ने हो भने त देशलाई नै फाइदा हुन्थ्यो नि। तर उहाँहरू गर्नु प्रतिनिधि सभाको छाया जस्तो भयो कि राष्ट्रिय सभा, प्रतिनिधि सभाको छाया। प्रतिनिधि सभामा अवरुद्ध भयो भने राष्ट्रिय सभा पनि अवरुद्ध गर्ने। तर यस्तै हुन्छ भन्ने छैन नि, परम्परा त्यो छैन नि। विगतमा मलाई सम्झना छ, प्रतिनिधि सभा अवरुद्ध हुँदा पनि राष्ट्रिय सभाको बैठक चलिरहेको हुन्छ कि कोही बेला राष्ट्रिय सभाको बैठक विविध कारणले त्यहाँको प्रतिपक्षले अवरुद्ध गर्छ, प्रतिनिधि सभा चलिरहेको हुन्छ। तर अहिले आएर चाहिँ किन राष्ट्रिय सभालाई चाहिँ प्रतिनिधि सभाको एकदम कालो छाया बनाएको, यो गल्ती गरिराखेको छ काङ्ग्रेस एमाले माओवादीले। यसले गर्दा जनतामा राष्ट्रिय सभाको औचित्य र उपादेयतामै प्रश्न जनताले पनि उठाउने अवस्था आयो कि। मैले यो राष्ट्रिय सभाको चर्चा गरेँ। अब म चौथो हट टपिक्स, यो त हट मात्र होइन, सुपर हट टपिक्स। आज सुधन गुरुङ र महावीर पुन मन्त्री बन्नुभएको छ। सुधन गुरुङ गृहमन्त्री, महावीर पुन विज्ञान नवप्रवर्तन मन्त्री बन्नुभएको छ। तपाईँहरूलाई थाहा छ सुधन गुरुङ सम्बन्धमा के विवाद थियो भन्ने विषयमा। सुधन गुरुङको सम्पत्ति जे जति देखियो त्यो सम्पत्तिको स्रोत खुलेन भनेर व्यापक आवाज उठ्यो, विरोध भयो र नेपालमा पहिलोपल्ट अद्भुत सरकार बनाइछ। आफ्ना मन्त्रीहरूका बारेमा प्रश्न उठ्दाखेरि ती मन्त्रीहरूलाई जवाफ दिन लगाउने, ती मन्त्री बर्खास्त गर्ने त्यो ल्याकतको त्यो नैतिक धरातलमा उभिएको सरकार छ आज हामीसँग। र सुधन गुरुङलाई प्रधानमन्त्री बालेन्द्र शाहले र राजसभा अध्यक्ष रवि लामिछानेले राजीनामा गर्न लगाउनु भयो। राजीनामापछि सुधन गुरुङको सम्पत्ति छानबिन गर्नका लागि एउटा जाँचबुझ आयोग बनाइयो। त्यो आयोगले प्रतिवेदन दियो। त्यो प्रतिवेदनले के भन्यो भने जुन बाहिर आएको कुरो छ सुधन गुरुङको सम्पत्तिको सम्बन्धमा, अवैध आर्जनको सम्बन्धमा त्यस्तो केही देखिएन भन्यो। अब आजै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गोर्खा पुगेर सुधन गुरुङलाई सफाइ दिने नाटक गरियो भनेर भन्नु ठिक छ। सुधन गुरुङले सफाइ नपाउनु पर्ने होला, ठिक छ त, त्यो प्रतिवेदन हेरौँ न। उहाँले गर्नुपर्ने माग के हो भने त्यो प्रतिवेदन सार्वजनिक गर भन्नुपर्ने। वास्तवमा हो भने बालेन सरकारले पहिला त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो अनि सुधन गुरुङलाई लानु पर्थ्यो। त्यसो गरेको भए बेटर हुन्थ्यो। ठिक छ। अब यस्तै एउटा पुरानो घटनाको चर्चा गर्छु म। जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले करको दर हेरफेर गर्नका लागि, घोटाला गर्नको लागि उहाँले चाहिँ अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराउनु भयो भनेर विवाद उठ्यो। यति ठुलो विवाद भयो, जनार्दन शर्माले राजीनामा दिनु पर्यो, संसदीय छानबिन समिति बन्यो। त्यो व्यक्ति अनाधिकृत व्यक्ति पसेको हो कि होइन भनेर सिसिटिभी रेकर्ड हेर्ने भन्दा त छैन, सिसिटिभी फुटेजै छैन। खोइ फुटेज? मुसाले तार काट्यो। मुसाले तार काटेको घटना छ कि। सुधन गुरुङको सम्बन्धमा, जाँचबुझ आयोगको सम्बन्धमा जति पनि आलोचना गर्न मानिसहरू स्वतन्त्र छन्, तर एउटा कुरो नि बकाइदा छानबिन गरेर प्रतिवेदन दिएको हो नि त, के गर्नुहुन्छ? आरोप लगाएर मात्रै हुन्छ, पुष्टि गर्न परेन। पुष्टि भएको थियो भने सुधन गुरुङ कमब्याक हुने सम्भावना हुँदैन थियो होला, पुष्टि भएन नि त। ठिक छ, आम जनता त यो आवाज उठाउन स्वतन्त्र छन्, बौद्धिकहरू यो कुरोमा विरोध गर्न, समर्थन गर्न स्वतन्त्र छन्। अब सुधन गुरुङको काँधमा र प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा जिम्मेवारी थपियो। तल सडकमा सञ्जालमा विरोध हुँदै गर्छ, फेरि गृहमन्त्री बालेन शाहले किन बनाएको? सुधन गुरुङ फेरि गृहमन्त्री किन बनेको?
सफाइ पेश गर्नुहोस्, सफाइ पेश गर्नुहोस्। सफाइ पेश गर्ने सिर्फ एउटा तरिका छ, काम देखाउनुहोस्। अस्ति जति बेला सुधन गुरुङ गृहमन्त्री हुनुभएको थियो, उहाँको ऊर्जा, स्पिरिट, उहाँको चाहिँ केही गरौँ भन्ने हुटुटी, बाफ्रे गजब थियो के, गजब थियो। त्यो चाहिँ उहाँकै सम्पत्तिको कारणले ब्रेक लाग्यो, छोडेर हिँड्नु पर्यो। त्योभन्दा बढी स्पिडमा, स्पिरिटमा अब सुधन गुरुङले काम गरेर देखाउनु पर्छ कि, र साथ साथमा अस्ति उहाँ जति बेला गृहमन्त्री हुनुहुन्थ्यो नि, धेरै म्याचुरिटी देखाउनु भएन। अब ठक्कर खाने नैले नै हिँड्न सिक्छ भने जस्तै उहाँले ठक्कर खानुभयो, अनुभव भयो। मलाई लाग्छ अब सुधन गुरुङको काममा अस्ति जुन म्याचुरिटी थिएन, अब धेरै म्याचुरिटी पनि हुनेछ र अस्तिको भन्दा धेरै हुटुटी साथ उहाँले काम गर्नुहुन्छ भन्ने लाग्छ मलाई। र महावीर पुनलाई किन मन्त्री बनाइयो, यसमा दुईटा कुरो छ। यसले दुई तिनवटा कुरोको सङ्केत गर्छ। एउटा, प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिनिधि सभामा दुई तिहाई चाहिएको छ संविधान संशोधनको प्रयोजनको लागि। यद्यपि संविधान संशोधन चाहिँ प्रतिनिधि सभाको मात्रै दुई तिहाईले हुँदैन, राष्ट्रिय सभाको पनि चाहिन्छ। कमसेकम प्रतिनिधि सभामा दुई तिहाई हासिल गर्न सकियो भने राष्ट्रिय सभालाई पनि दबाब पर्छ भन्ने एउटा एङ्गल हुन सक्छ। दोस्रो, हाम्रा कैयौँ संवैधानिक पदाधिकारीहरू यस्ता छन्, तिनलाई पहिल्यै महाभियोग लगाएर बिदा गरिसक्नुपर्ने खालकाहरू छन्। तिनलाई तलाउन, बिदा लाउन चाहिँ प्रतिनिधि सभाको मात्रै दुई तिहाईले पुग्छ। हो, त्यो दुई तिहाईको बाटोमा बालेन हिँडेको त होइन। यदि त्यसो हो भने महावीर पुन एकजना थपिनु भयो, दुई तिहाईमा एक घटी भयो, अब बाँकी अर्को एक चाहियो। कुनै पार्टी फुट्ने त होइन, कुनै पार्टीले फुटेर संसदीय दल फुटेर प्रधानमन्त्रीलाई समर्थन गर्ने त होइन। यो सम्भावनालाई नकार गर्न सकिँदैन। नेपालको हाम्रो यो 35-38 वर्षको राजनीतिक इतिहास भनेकै राजनीतिक दलहरूको फुट्ने टुट्ने इतिहास हो। त्यस कारणले यो अवस्थालाई नकार्न सकिँदैन। महावीर पुनलाई किन मन्त्री बनाइयो भने अर्को कारणको पनि चर्चा गर्छु म। मैले बुझेअनुसार, मैले व्यक्तिगत जानकारी पाएअनुसार हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ महावीर पुन असाध्यै मन परेको व्यक्ति, उहाँको इमान्दारी, काम गर्ने तौर तरिका होइन, मुख्य कुरो इमान्दारी कि र उहाँको भिजन प्रधानमन्त्रीजीलाई असाध्यै चित्त बुझेको र उहाँले चाहिँ त्यो भिजन अनुसारको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाउने पात्र पनि खोज्नुभएको उहाँले रासोपा संसदीय दलभित्रै रासोपाकै सांसदहरूमा खोज्नुभएको, तर उहाँले चित्त बुझ्दो मान्छे पाइराख्नु भएको थिएन र नवप्रवर्तनको विषयमा जहीँ तहीँ आवाज उठाउने, चिच्याउने, कराउने महावीर पुन नै उहाँले सबैभन्दा उपयुक्त पात्र देख्नुभयो र त्यही अनुसार महावीर पुनलाई आज मन्त्री बनाउनु भयो, जो स्वतन्त्र सांसद हुनुहुन्छ। आजको मैले चारवटा हट टपिक्सको चर्चा गरेँ। आगामी दिनमा नि यस्तै हट टपिक्समा म विचार र जानकारी बोकेर आउँछु। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।